पूर्व योग्यता परीक्षाको लागि एउटा प्र्याक्टिस सेटमा तपाईहरुलाई स्वागत छ। यो सेट सर प्र्याक्टिस गर्नु होला, सँगसँगै कति आउँछ आफ्नो मूल्याङ्कन हुन्छ है। अब हामी पहिलो विधा भूगोल वातावरण जनसङ्ख्याबाट है, यसबाट 10 अङ्कको 5वटा प्रश्न सोध्छ। 1 नम्बरमा छ क्षेत्रफलको आधारमा विश्वको छैटौँ ठुलो महादेश कुन हो भनेको छ है। छैटौँ ठुलो महादेश कुन हो त विश्वको भन्दा युरोप हो है, क्षेत्रफलको आधारमा छैटौँ ठुलो महादेश। त्यस्तै 2मा नयाँ संसार भनेर चिनिने महादेश कुन हो भनेको छ। एसिया, युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका अप्सनहरू दिएको छ भने यसको उत्तर चाहिँ उत्तर अमेरिका रहेको छ है। नयाँ संसार भनेर उत्तर अमेरिका महादेशलाई चिनिन्छ। त्यस्तै 3 नम्बरमा नेपालका हिमालहरूको उपनामका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। सेतो हिमाल, लेडिज पिक, जासम्बा र जुगल भनेको छ। यतापट्टि हिमालको नाम अमा दबलम, धौलागिरी, पासाङ लामो र भैरव ठाकुर रहेको छ र हामीले सही जोडा मिलाउनु पर्यो। अब सेतो हिमाल भनेर चाहिँ धौलागिरीलाई चिनिन्छ है, धौलागिरीलाई चिनिन्छ। त्यस्तै लेडिज पिक भनेर चाहिँ अमा दबलमलाई चिनिन्छ। त्यस्तै जासम्बालाई चाहिँ पासाङ लामो हिमाल भनेर चिनिन्छ र जुगल भनेर चाहिँ भैरव ठाकुरलाई चिनिन्छ। भनेपछि ए को 2, बी को 1, सी को 3 र डी को 4 भनेपछि बी चाहिँ राइट एन्सर हो है यसको। त्यस्तै 4मा वसन्त ऋतु कुन कुन महिनामा पर्छ भनेको छ। मङ्सिर, पुस, चैत, वैशाख, माघ, फागुन, असोज, कार्तिक। वसन्त ऋतु चाहिँ अप्सन बी, वसन्त ऋतु चाहिँ अप्सन बी चैत वैशाखमा पर्छ है। त्यस्तै 5मा अर्नस्ट ह्याकलले दिएका मध्ये कुन शब्दको सर्वप्रथम प्रयोग गरेका थिए भनेको छ। जैव विविधता, पारिस्थितिक पद्धति, पर्यावरण विज्ञान र दिगो विकास अप्सनहरू रहेका छन् भने यसको सही उत्तर चाहिँ सी पर्यावरण विज्ञान रहेको छ। त्यस्तै इतिहास र संस्कृतिबाट 10 अङ्कको प्रश्न रहेको छ। 6 नम्बरमा पशुपतिमा सुनको छाना राख्ने राजा को थिए भनेको छ। पशुपतिमा सुनको छाना राख्ने राजा चाहिँ शिवदेव हुन् कि यक्षमल्ल हुन् कि सुपुष्प हुन् कि प्रचण्डदेव भन्ने अप्सन रहेका छन् भने यसको सही उत्तर चाहिँ शिवदेव रहेको छ। 7मा इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए भनेको छ। अप्सनहरूमा एमा महेन्द्र मल्ल, बीमा रत्न मल्ल, सीमा सिद्धिनरसिंह मल्ल र डीमा प्रताप मल्ल छन्। तामाको मुद्रा चलाउने राजा चाहिँ रत्न मल्ल थिए है। 8मा नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ भनेको छ। अब देव शमशेर अप्सनहरूमा चन्द्र शमशेर, श्री 5 त्रैलोक्य र श्री 5 सुरेन्द्र रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी श्री 5 त्रैलोक्य रहेको छ। 9मा दिएका मध्ये कुन भनाइ सही होइन भनेको छ। एमा पूर्णजागरण सुरुवात इटालीबाट भएको हो, बीमा मृत्यु देउवा स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो, सीमा द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएको जर्मनी सन् 1995 एकीकृत भएका हुन् र डीमा महात्मा गान्धीले अहिंसा आधारित असहयोगको आन्दोलन सुरुवात सन् 1920मा सुरुवात गरेका थिए भनेको छ। यसको सही उत्तर चाहिँ सी रहेको छ है। 10मा नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। भीमसेन थापा, जङ्गबहादुर राणा, राजा महेन्द्र र बहादुर शाह अप्सन दिएको छ भने यसको सही उत्तर चाहिँ ए भीमसेन थापा रहेको छ। अब आर्थिक पक्ष र विकास भन्ने टपिकबाट 11 नम्बरमा नेपालको विराटनगर जुट मिलको स्थापना कहिले भएको हो भनेको छ। विराटनगर जुट मिलको स्थापना चाहिँ विसं 1993मा भएको थियो। 12मा नेपालमा दोस्रो बढी उत्पादन हुने बाली कुन कुन हुन् भनेको छ। धान, मकै, गहुँ, कोदो अप्सनहरू दिएको छ भने यसको सही उत्तर चाहिँ बी हो है, मकै। 13मा चौथो बढी नेपाली कामदारहरू कुन मुलुकमा कार्यरत छन् भनेको छ है। चौथो सबैभन्दा बढी कामदार जानेमा 4 नम्बरमा पर्ने कुन मुलुक हो त भन्दा साउदी अरब, दक्षिण कोरिया, मलेसिया र कतार अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ दक्षिण कोरिया रहेको छ। 14मा नेपालले बेलायतसँग बिप्पा सम्झौता कहिले गरेको थियो भनेको छ। 1983, 1986, 1993, 1999 अप्सनहरू रहेका छन् भने यसको सही उत्तर चाहिँ सन् 1993 रहेको छ। 15मा चौथो नेपाल जीवनस्तर सर्वेक्षण 2080-81 अनुसार तलका कुन भनाइ सही होइन भनेको छ। नेपालको कुल गरिबी 27.2 रहेको छ। सहरी क्षेत्रको गरिबी 18.34% र ग्रामीण क्षेत्रको गरिबी 24.66% रहेको छ। सीमा गरिबी विषमता 4.52% रहेको छ र डीमा सहरी क्षेत्रको गरिबी विषमता 4.03 र ग्रामीण क्षेत्रको गरिबी विषमता 5.64% रहेको छ भनेको छ। अब कुन भनाइ सही होइन भनेको छ, यो चाहिँ अप्सन ए रहेको छ यसको राइट एन्सर। अब शासन पद्धति र संविधान भन्नेबाट 10 अङ्कका प्रश्नहरू रहेका छन्। 16मा संविधान अनुसार महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ भनेको छ। एमा प्रधानमन्त्रीको सिफारिसबाट राष्ट्रपतिबाट, बीमा राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, सीमा गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, डीमा राष्ट्रपतिको सिफारिसबाट सिफारिसमा प्रधान न्यायाधीशबाट भनेको छ। महान्यायाधिवक्ताको नियुक्ति चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ है। 17मा मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन् भनेको छ। प्रदेश प्रमुखबाट, राष्ट्रपतिको कार्यालयबाट, प्रदेश सभाबाट र सर्वोच्च अदालतबाट भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ सी प्रदेश सभाबाट। 18मा नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा देखाएका मध्ये को सदस्य रहने व्यवस्था छैन भनेको छ। परराष्ट्र मन्त्री, अर्थमन्त्री, प्रधान सेनापति र प्रदेश प्रमुख अप्सनहरू दिएका छन् भने यसको सही उत्तर रहेको छ डी प्रदेश प्रमुख चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा सदस्य रहने व्यवस्था छैन। 19मा एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी सबै सूचनाहरू एकीकृत गर्ने राज्यको कुन नीति अन्तर्गत पर्दछ भनेको छ। विकास सम्बन्धी नीति, अर्थ वाणिज्य तथा उद्योग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति र नागरिकताका आधारभूत आवश्यक सम्बन्धी नीति भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ डी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने रहेको छ है। 20मा सवारी साधन अनुमति कसको अधिकार क्षेत्रको हो भनेको छ। सवारी साधन अनुमति सङ्घको अधिकार हो कि प्रदेशको अधिकार हो कि सङ्घ र प्रदेशको साझा अधिकार हो कि सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार हो त भन्ने अप्सनहरू रहेका छन्। यो सवारी साधन अनुमति पत्र चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारमा पर्दछ। अब अर्को टपिक अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10 अङ्कको प्रश्न। 21मा बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको हो भनेको छ। बिमस्टेकको पहिलो शिखर सम्मेलन चाहिँ थाइल्यान्डमा है। 22मा युएनओको प्रथम महासचिव को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ ट्रिगवेली रहेका छन्। 23मा साफ्टामा हस्ताक्षर भई लागू भएको कतिौँ सार्क शिखर सम्मेलनमा आएको थियो भनेको छ है। यसको सही उत्तर चाहिँ 12औँ रहेको छ। 24मा बङ्गलादेशमा सर्वप्रथम कतिौँ सार्क शिखर सम्मेलन भएको थियो भनेको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो भने यसको सही उत्तर चाहिँ पहिलो रहेको छ। 25मा विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ छ भन्ने प्रश्न छ। वासिङटन डिसी, बर्न, फिलिपिन्सको मनिला र रोम इटली भनेर अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ बी बर्न, स्विजरल्यान्ड। अब अर्को टपिक विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिबाट 10 अङ्कको। 26मा बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ भनेको छ। बायोफ्लोक प्रविधि चाहिँ माछा पालन हो कि मौरी पालन हो कि बाख्रा पालन हो कि गाई पालन हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ माछा पालन। 27मा दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। ब्यारोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर, अल्टिमिटर भनेको छ। यसको सही उत्तर चाहिँ ल्याक्टोमिटर रहेको छ। 28मा रक्त समूह सम्बन्धी खोज गर्ने वैज्ञानिक को हुन् भनेको छ। Gregor Mendel, William Harvey, Karl Landsteiner, Carl Moschai भन्ने अप्सनहरू रहेका छन् भने यसको सही उत्तर चाहिँ सी कार्ल ल्यान्डस्टाइनर रहेका छन्। 29मा तलका कुन कथन सही होइन अथवा छैन भनेको छ। कोपा अमेरिका 2024 विजेता राष्ट्र ब्राजिल हो। 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2024 फ्रान्स पेरिसमा भएको हो। मदन पुरस्कार 2080 मोहन मनिला कृति मुकाम रणमैदानलाई प्रदान गरिएको हो र मिस नेपाल 2024 को उपाधि आसमा कुमारी केसीले प्राप्त गरेकी छिन् भन्ने अप्सनहरू रहेका छन्। यो मध्ये कुन गलत छ त? ए कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल होइन है। 30मा पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैका लागि निशुल्क गरिएको हो भनेको छ। अप्सनहरू दिएका छन्। यसको सही उत्तर चाहिँ बी विषम 2081 श्रावण 1बाट। 31मा कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट असल कार्यालय व्यवस्थापनमा कस्तो गुण हुनुपर्दछ भनेको छ। परोपकारिता, पूर्णता, वैधानिकता, माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ माथिका सबै। मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्त दिएका कुन विषयसँग सम्बन्धित छ भनेको छ। सङ्गठनमा व्यवस्थापकलाई नेतृत्व प्रदान गर्न, काममा दबाव प्रदान गर्न, कर्मचारीलाई काममा उत्प्रेरणा प्रदान गर्न, व्यवस्थापकलाई दक्ष बनाउन भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ सी कर्मचारीहरूलाई काममा उत्प्रेरणा प्रदान गर्न। 33मा नागरिकता प्राप्तिको अधिकार कुन किसिमको अधिकार हो भनेको छ। प्राकृतिक अधिकार, कानुनी अधिकार, मौलिक हक, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ बी कानुनी अधिकार। 34मा सार्वजनिक बडापत्र मार्फत कुन विषयमा सेवाग्राही जागरुक हुन्छ भनेको छ। आफ्नो हक अधिकार, राजस्व फिर्ता, आफ्नो सम्पत्ति, माथिका सबै गलत भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ ए माथिको ए आफ्नो हक अधिकार। 35मा सामाजिक सुरक्षा भत्ता वितरण कुन निकायको समन्वयमा हुन्छ भनेको छ। गाउँपालिका, नगरपालिका, सहकारी विभाग, अर्थ मन्त्रालय र अदालत भनेको छ। यसको सही उत्तर रहेको छ ए गाउँपालिका अथवा नगरपालिका। अब व्यवहारिक गणितबाट 10 अङ्कका प्रश्नहरू छन्। सर र मैले चाहिँ एन्सर टिक लगाइदिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। 36मा प्रश्न छ, यदि कुनै डन्डीको 3/4 बराबर 6 मिटर हुन्छ र सो डन्डीको 5/8 बराबर कति हुन्छ भनेको छ। यसको सही उत्तर चाहिँ बी 5 मिटर आउँछ। त्यस्तै 37मा 16, 11, 13, 10, 11, 12, 16 र 15 का वर्षका 8 जना छात्राहरूको औसत उमेर कति हुन्छ भनेको छ। एभरेज निकाल्न सकिहाल्नुहुन्छ। यसको सही उत्तर चाहिँ 13 वर्ष आउँछ। 38मा एउटा झोला रु 900 बेच्दा केही नोक्सान र 950 बेच्दा केही नाफा हुन्छ। यदि नाफाको दोब्बर नोक्सान भए यसको क्रय मूल्य कति हुन्छ भनेको छ। यसको उत्तर पनि हल गर्नुभयो भने आरएस 933.33 आउँछ। 39मा एउटा पर्खाल 15 जना मानिसले 20 दिनमा निर्माण गर्न सक्छन्। त्यही पर्खाल 5 दिनमा निर्माण गर्न कतिजना मानिस थप गर्नुपर्छ भनेको छ। यसको सही उत्तर आउँछ डी 45। 40मा पिक्युआरको प्रत्येकको लेखको मूल्य रु 300, 180 र 120 छ। सुरेशले प्रत्येक प्रकारका लेखहरू 3:2:3 को अनुपातमा रु 6480 मा किन्यो भने उसले क्यू प्रकारको लेख कतिवटा खरिद गर्यो भनेको छ। यसको सही उत्तर चाहिँ सी 8 आउँछ है। अब सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइज भन्नेबाट 20 अङ्कका प्रश्नहरू रहेका छन् अर्को टपिकमा। 41मा सेवा क्षेत्र अन्तर्गत दिएको मध्ये कुन सार्वजनिक संस्थान पर्दैन भनेको छ। साझा यातायात, नेपाल वायुसेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल बैङ्क लिमिटेड भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ डी है, नेपाल बैङ्क लिमिटेड। त्यस्तै 42मा नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले गरियो भनेको छ। उद्योग परिषदको स्थापना चाहिँ सर्वप्रथम विषम 1993 भएको थियो। 43मा सार्वजनिक र संरचनाको सकारात्मक प्रभाव दिएका मध्ये कुन हो भनेको छ। आर्थिक वृद्धि, प्रशासन सुधार, सामाजिक न्याय, माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ डी माथिका सबै। 44मा आर्थिक वर्ष 2081-82मा सञ्चित नाफा भएका संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। सञ्चित नाफा भएका संस्थानको सङ्ख्या चाहिँ 44को सी 25 रहेका छन्। सार्वजनिक संस्थानद्वारा सञ्चालित उद्योगहरूले कुन फाइदा हुन्छ भनेको छ। कर कमाउने, विदेशी मुद्रा निकासी बढाउने, आन्तरिक रोजगारी सिर्जना गर्ने, आयात बढाउने भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ सी आन्तरिक रोजगारी सिर्जना गर्ने। 46मा नेपालमा निजीकरणको नीति कुन आर्थिक सुधारसँग सम्बन्धित छ भनेको छ। भूमि सुधार, वित्तीय सुधार, ढाँचा समायोजन कार्यक्रम र जलस्रोत विकास भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ सी ढाँचा समायोजन कार्यक्रम। त्यस्तै 47मा मानव संसाधन विकास अन्तर्गत के विषय पर्छन् भनेको छ। तालिम, सिप विकास, खोज अनुसन्धान, माथिका सबै भनेको छ। पक्कै पनि माथिका सबै कुराहरू पर्छन्। 48मा महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकायहरू कुन कुन हुन् भनेको छ। सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था, महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकाय र माथिका सबै भनेको छ। पक्कै पनि माथिका सबै राइट एन्सर रहेको छ। 49मा नेपाल बिमा प्राधिकरण कुन सरकारी निकाय अन्तर्गत पर्दछ भनेको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, उद्योग मन्त्रालय, गृह मन्त्रालय भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ ए अर्थ मन्त्रालय रहेको छ। र 50 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन ऐन अन्तर्गत भएको हो भनेको छ। BAFIA act, NRB act, 7 act र अल अफ the above भनेको छ। यसको सही उत्तर चाहिँ बी एनआरबी एक्ट रहेको छ है, नेपाल राष्ट्र ब्याङ्क एक्ट। यिनै थिए 50वटा प्रश्नहरू पूर्वयोग्यता परीक्षाको लागि काम लाग्ने। तपाईँहरूलाई मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ। Thank you.